प्रिय शिला, तिमीलाई शिला मात्र भनेर सम्बोधन गर्नुपर्थ्यो, तर मनले मानेन र प्रिय शिला भने। हुन त तिमीलाई प्रिय भन्ने अधिकार अब मसँग छैन, तैपनि यो मनले अझै पनि प्रिय नै भनेर सम्बोधन गर्न खोज्यो। यो पत्र तिम्रो श्रीमान समक्ष पुग्यो भने तिम्रो के हालत हुन्छ होला, त्यो म अनुमान पनि गर्न सक्दिनँ। मलाई पूरा विश्वास छ कि तिमीले यो पत्र श्रीमान बाहिर गएकै बेला एकान्तमा पढ्छौ भनेर। प्रिय शिला, यो धोकेबाज पापीको पत्र पढ्दिन भनेर हेर्दै नहेरी च्यात्ने कोसिस गरौली, तर बिन्ती गर्छु एकपटक पुरै पत्र पढिदेऊ। फेरि पनि अर्को पत्र कोरेर तिमीलाई झर्को लगाउने छैन। यो नै तिमीलाई मेरो अन्तिम पत्र हुनेछ। यो पत्र पनि कोरेर तिमीलाई दुखी बनाउन चाहँदैनथे, तर विवश छु। मैले तिमीलाई एकचोटि भेटेर सबै कुरा बताउनु थियो, तर विभिन्न प्रतिकूल परिस्थितिले यो कुरा तिमी सामु ल्याउन सकिन। मुख्य कुरा तिम्रो नेपाल बाहिरको बसाइ नै हो। मैले अरूको माध्यमबाट यो कुरा तिमी सामु पुर्याउन उचित ठानिन र तिमीलाई नै प्रत्यक्ष एकपटक भेट्ने प्रतीक्षामा थिएँ। तर तिमी अस्ट्रेलियामै थायी बसोबास गर्ने भएपछि सायद हाम्रो भेट नहुने पक्का भएर यो पत्र कोर्न बाध्य भए। सायद तिम्रो नजरमा अहिलेसम्म दोषी नै छु, पापी, स्वार्थी जे नामले पुकार्छौ मलाई स्वीकार्य हुनेछ। शिला, जब तिमी रुँदै एक मुठी प्रेमको भेग मागिरहेकी थियौ, म चुपचाप पत्थरको दिल बनाएर बसेको थिएँ। तिम्रो आँखाबाट बगेको आँसुका धारालाई लत्याएको थिएँ। तिमीले एकपटक भेट्न आऊ भनेर गुहार गर्दा व्यस्त छु भन्दै तडपाएको थिएँ। त्यसैले शिला, तिमीले मलाई स्वार्थी, पापी, धोकेबाज जेको संज्ञा दिन्छौ मैले स्वीकार्नुपर्छ। तर शिला, के तिमी जान्न चाहन्छौ मैले किन यो सब नाटक गरे, किन पल पल तडपाए, किन घरिघरि रुवाए? शिला, समय बलवान हुँदो रहेछ, परिस्थितिले मान्छेलाई कठोर बनाउँदो रहेछ। त्यसैले आज तिमी सामु यो कठोर निर्णय लिन बाध्य भए। शिला, जब तिम्री बहिनी शिखा मार्फत तिम्रो कुरा थाहा पाए, अस्ट्रेलियामा बसोबास गर्ने केटा तिमीलाई हेर्न आएको र बुवामा पनि उही केटासँग राजी भएको खबर जब शिखाले मलाई सुनाइन्, तब त्यो केटासँग आक्रोशित भए। त्यसैको भोलिपल्ट तिमीलाई लिएर विराटनगर जाने सोच नबनाएको पनि होइन, तर सोचे आखिर तिमीलाई ल्याएर पो के नै गर्न सक्थे र। न मसँग कुनै राम्रो आम्दानीको बाटो थियो, न त पुर्ख्यौली सम्पत्ति। त्यसैले तिमीलाई त्यही केटा योग्य छ। यदि उसँग तिम्रो विवाह भयो भने अस्ट्रेलियाको बसाई, चित्र सबै जिन्दगी अनि भौतिक सुख सुविधामा रमाउन पाउँछौ भनेर नै यो कठोर निर्णय लिए। तिमीले फेरि प्रश्न गर्न सक्छौ, के चोखो प्रेमभन्दा धन सम्पत्ति ठुलो हो र? शिला, वास्तविक भोगाईमा र भनाइमा बिल्कुल फरक रहेछ। जब मान्छे बाध्यताको पहाडले चेपिन्छ, तब प्रेमले भोको पेट नभरिदो रहेछ। फेरि पनि तिमीले नामर्दको संज्ञा दिन्छौ होला, किनकि तिमीले पटक पटक भागेर जाउँ भन्दा पनि मैले नै अस्वीकार गरेको थिएँ। शिला, म तिमीलाई जुनी जुनी खुसी भएको हेर्न चाहन्थे, त्यसैले भगाएर जिन्दगीभर गरिबी र अभावमा पिल्साउन चाहेन। आखिर शिला, के मन परेको मान्छेलाई पाउनै पर्छ भन्ने छ र? प्राप्ति मात्र माया होइन, त्याग पनि मायाको अर्को महत्वपूर्ण पाटो हो। त्यसैले त तिम्रो खुसीको लागि मैले यो सब गरेँ। अब आफै भन शिला, म धोकेबाज हो या असल प्रेमी? शिला, मलाई थाहा छ अस्ट्रेलियामा एक एक सेकेन्ड समयको कति महत्व छ भनेर। त्यसैले म लामो पत्र कोरेर तिम्रो समय खेर फाल्न चाहन्न। गत साता शिखालाई भेटेको थिएँ। तिमी श्रीमानको साथमा दशैंमा नेपाल आउँदैछौ भन्ने खबर पाएँ। प्लिज शिला, एकपटक जसरी भए पनि मलाई भेट। वर्षौंदेखि जतन गरिराखेको तिम्रो नासो फिर्ता गर्नु छ, जसले तिमीलाई अतीत र विगतलाई भुलाएर बाँकी पल खुसी अनि सुखी जिन्दगी जिउन मद्दत गर्नेछ भन्दै यो पत्रलाई यही टुङ्ग्याउन चाहन्छु। उही तिम्रो हुन नपाएको अभागी उपेन्द्र।
चन्द्र सूर्य जस्तै भयो एकदेखि अर्को टाढा, चन्द्र सूर्य जस्तै भयो एकदेखि अर्को टाढा, अब फेरि कहिले होला दुई मुटुको मिलन गाढा, दुई मुटुको मिलन गाढा। चन्द्र सूर्य जस्तै भयो